महाभारतको युद्ध हुनुको कारण। महाभारत केवल युद्धको कथा मात्र होइन, यो मानव मनको कथा हो। धेरै मानिसले महाभारत भनेको केवल युद्ध मात्र हो भन्छन्, तर वास्तविकता फरक छ। महाभारतले मानव स्वभाव देखाउँछ। लोभ, अहंकार, पाखण्ड, गलत कुरा देखेर चुप लाग्नु र साना साना गलत निर्णयहरू गर्नु, यिनै साना गल्तीहरू मिलेर ठुलो विनाश ल्याउँछ। आज पनि यदि हामीले गलत देखेर मौन बस्यौँ भने त्यो साइकलको सानो चेन बिग्रिए जस्तै हो, पछि गएर ठुलो समस्या बन्छ। महाभारतको युद्ध पनि यस्तै साना गल्तीहरूको परिणाम हो। हस्तिनापुरको सिंहासनका लागि दुई दाबीदार थिए, धृतराष्ट्रका छोरा दुर्योधन र पाण्डुका छोरा युधिष्ठिर। युधिष्ठिर धर्म मान्ने, संयमी र लोभ नगर्ने व्यक्ति थिए। दुर्योधन भने सत्ताको लोभी, अहंकारी र आफूलाई मात्र सही ठान्ने खालका थिए। महाभारत भन्छ, जब धर्म र अहंकार ठोकिन्छन् त्यही युद्ध सुरु हुन्छ। जीवनको सन्देश पनि यही हो। जब एक पक्ष धर्ममा अडिग हुन्छ र अर्को पक्ष अहंकारमा डुब्छ, त्यहाँ सङ्घर्ष जन्मिन्छ। दुर्योधनले युधिष्ठिरलाई जुवामा बोलाए। जुवामा युधिष्ठिरले राज्य गुमाए, धन गुमाए, आफ्ना भाइहरू पनि हारे। अन्त्यमा द्रौपदी अपमानित भइन्। सभामै द्रौपदीलाई तानियो। त्यहाँ भीष्म, द्रोण र विदुर जस्ता ज्ञानीहरू पनि चुप लागेर बसे। महाभारतको ठुलो सन्देश यही हो, अन्याय देखेर चुप लाग्नु नै ठुलो विनाशको सुरुवात हो। द्रौपदीले सभामा प्रश्न गरिन्, मेरो पति पहिले हारियो कि म? पाण्डवहरू अत्यन्त दुखी भए। उनीहरूले न्यायको माग गरे, तर कौरवहरूले सुनेनन्। जीवनको सन्देश यही हो, जब हामी न्याय खोज्छौँ तर प्रणालीले हाम्रो आवाज सुन्दैन भने त्यो दबिएको पीडा एक दिन विस्फोट हुन्छ। भीष्म मौन रहे, द्रोण पनि बोलेनन्। यही मौनताका कारण पाण्डवहरूको मनमा एउटा कुरा पक्का भयो, अब न्याय पाउन लड्नै पर्छ। पाण्डवहरूले 13 वर्ष वनवास भोगे। भोक, प्यास, कठिनाई, दुश्मनको पिछा र मानसिक पीडा सबै सहनु पर्यो। तर उनीहरूले कहिल्यै युद्ध चाहेनन्। महाभारतले भन्छ, सहनशीलता र संयम आवश्यक गुण हुन्, तर जब अन्याय हदभन्दा बढी हुन्छ, सहनशीलता नै युद्धमा बदलिन्छ। वनवासको समयमा पाण्डवहरू कहिले कमजोर भएनन्। उनीहरू धर्म र सत्यको रक्षा गर्न सधैँ तयार रहे। वनवासपछि पाण्डवहरू फर्किए। उनीहरूले सम्पूर्ण राज्य होइन, केवल 5वटा गाउँ मात्र मागे। तर दुर्योधनले भने, सुईको टुप्पो बराबर पनि जमिन दिन सक्दिन। यही अहंकारले अन्याय जन्मायो। सानो माग पनि अस्वीकार गरियो र अन्तत युद्ध अपरिहार्य बन्यो। जब अहंकारले मानिसलाई अन्धो बनाउँछ, सानो कुरा पनि ठुलो सङ्कटमा बदलिन्छ। दुर्योधनले आफ्नो अहंकार र सत्ताको चाहना राज्य र न्यायभन्दा माथि राखे। त्यसैले पाण्डवहरू अन्तिम विकल्प युद्धतर्फ धकेलिन पुगे। अब युद्ध सुरु हुने समय नजिकिँदैछ। पाण्डवहरू न्यायको पक्षमा छन्, कौरवहरू अहंकारको पक्षमा। भीष्म र द्रोण जस्ता आफ्नै गुरुहरू पनि युद्धको मैदानमा उभिएका छन्। यही देखेर अर्जुनको मन विचलित हुन्छ। उनी सोच्न थाल्छन्, आफ्नै गुरु र पितामहसँग म कसरी युद्ध गरौँ? यहीँबाट भगवद् गीता सुरु हुने मनोभूमि तयार हुन्छ। जीवनमा पनि यस्तै हुन्छ। बाहिरबाट सही र गलत छुट्याउन सजिलो देखिन्छ, तर जब त्यो आफ्नै मान्छेसँग जोडिन्छ, मनभित्र गहिरो द्वन्द्व सुरु हुन्छ। गीता त्यही द्वन्द्वको उत्तर हो। महाभारतले युद्धको वास्तविक कारण बताउँछ। अन्याय देखेर चुप लाग्नु युद्धको बिउ रोप्नु हो। अहंकार र लोभ बढ्दै जानु त्यो बिउ विस्फोट हुनु हो। न्यायका सबै प्रयास असफल हुनु अन्तिम विकल्प युद्ध बन्नु हो।
महाभारतको सन्देश स्पष्ट छ, गलत देखेर कहिले मौन नबस्नुहोस्। धर्म भनेको केवल पूजा होइन, सही समयमा सही निर्णय लिनु नै धर्म हो। अब यो पृष्ठभूमि बुझिसकेपछि हामी प्रवेश गर्छौँ भगवद् गीता अध्याय 1 अर्जुन विषाद योगमा। युद्ध भूमिमा अर्जुन उभिएका छन्, तर हातमा धनुष भए पनि मन द्वन्द्वले भरिएको छ। यही भित्री सङ्घर्षबाट गीता सुरु हुन्छ। भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग। अब हामी कुरुक्षेत्रको युद्ध भूमिमा प्रवेश गर्छौँ। यो साधारण मैदान होइन, यहाँ इतिहासकै ठुलो युद्ध हुन लागेको छ। यो केवल युद्ध मात्र होइन, यहीँबाट गहिरो ज्ञान जन्मिँदैछ। चारैतिर धुलो उडिरहेको छ, हात्तीहरू गर्जिरहेका छन्, घोडाहरूको टापले जमिन कापिरहेको छ। हजारौं सैनिकहरू युद्धका लागि तयार उभिएका छन्। कसैको आँखामा जोस छ, कसैको मनमा डर, र कसैको लागि यो केवल आदेश पालना हो। एकतर्फ कौरव सेना भीष्म पितामहको नेतृत्वमा द्रोणाचार्य जस्ता गुरुहरूसहित, अर्कोतर्फ पाण्डव सेना धर्मको पक्षमा उभिएका र श्रीकृष्ण अर्जुनका रथ सारथी बनेर। त्यो क्षण शङ्खनाद हुन्छ। शङ्खको आवाज केवल युद्ध सुरु भएको सङ्केत मात्र होइन, यो अहङ्कार र धर्म, सत्य र अन्याय ठोकिएको सङ्केत हो। सबैभन्दा पहिले भीष्म पितामहले शङ्ख बजाउँछन्, त्यसपछि श्रीकृष्णले र पाण्डवहरूले पनि आफ्ना शङ्ख बजाउँछन्। महाभारत भन्छ, धर्मको आवाज सधैँ ठुलो हुँदैन, अडिग र स्थिर हुन्छ। अब युद्ध सुरु हुनै लागेको छ। अर्जुन श्रीकृष्णतर्फ फर्केर भन्छन्, हे कृष्ण, मेरो रथ दुवै सेनाको बीचमा राखिदिनुहोस्। म आफ्ना मानिसहरूलाई राम्ररी हेर्न चाहन्छु। बाहिरबाट हेर्दा सामान्य अनुरोध जस्तो लाग्छ, तर भित्र अर्जुनको मन टुटिरहेको छ। अर्जुन संसारकै महान धनुर्धर हुन्। उनी डरपोक होइनन्, युद्धबाट भाग्ने व्यक्ति पनि होइनन्, तर आज उनले आफ्नै मानिसहरू हेर्न चाहेका छन्। गुरु द्रोणाचार्य, भीष्म पितामह, काका, मामा र बाल्यकालका साथीहरू। अर्जुनको शरीर कमजोर हुन्छ, हात काप्छन्, मुख सुक्छ, गाण्डीव हातबाट खस्ला जस्तो देखिन्छ। यो केवल डर होइन, मनभित्रको गहिरो द्वन्द्व हो। मन भन्छ यी मेरा आफ्नै हुन्, कर्तव्य भन्छ धर्मको रक्षा गर्नै पर्छ। आज हामी पनि यही अवस्थामा पर्छौँ। सही कुरा थाहा हुन्छ, तर गर्न मन लाग्दैन। भावना र कर्तव्य ठोकिन्छन्। अर्जुनको अवस्था पनि यही हो। उनी श्रीकृष्णतर्फ हेर्छन्, तर श्रीकृष्ण मौन छन्। गीता त्यही सुरु हुन्छ जहाँ मानिसले आफ्नो कमजोरी स्वीकार गर्छ। अर्जुन अब बोलेका छैनन्, तर मनभित्र चिच्याइरहेका छन्। यही मौन, यही द्वन्द्व, यही अस्थिरता भगवद् गीताको पहिलो अध्यायको आधार हो। अर्जुन रथमा उभिएका छन्, आँखाले सेनातर्फ हेर्दैछ, तर मन हारिसकेको छ। गहिरो सास लिएर अर्जुन अन्तत श्रीकृष्णसँग भन्छन्, हे केशव, यी मानिसहरूलाई देख्दा म युद्ध गर्न सक्दिनँ। यो सानो वाक्य जस्तो लाग्छ, तर यसमा गहिरो मानव पीडा लुकेको छ। अर्जुन भन्छन्, मेरा हात कापिरहेका छन्, मेरो मुख सुक्दैछ, शरीर थरथर कापिरहेको छ, गाण्डीव मेरो हातमा अडिन सकिरहेको छैन। यही नै अर्जुन विषाद योग हो। यो युद्धको डर मात्र होइन, कर्तव्य र करुणा बीचको टकराव हो। अर्जुन भन्छन्, हे कृष्ण, म आफ्ना गुरु, वृद्ध र नातेदारहरूलाई मार्न चाहन्न। अर्जुन कायर होइनन्, उनी अत्यन्तै मानव बनेका छन्। आज हामीले आफ्नै मान्छेसँग कडा निर्णय लिनु पर्दा त्यही अर्जुन हामी भित्र जाग्छ। उनी सोच्दछन्, युद्ध गरे भने राज्य र सत्ता पाउन सक्छु, तर त्यो जितको अर्थ के जब आफ्नै मानिसहरू मर्न पुग्छन्? अन्तत उनी प्रश्न गर्छन्, हे माधव, राज्य पाएर के फाइदा जब त्यसको मूल्य आफ्नै रगत हो? महाभारतको सबैभन्दा ठूलो प्रश्न यही उठ्छ, धर्म भावना अनुसार चल्नु हो कि कडा निर्णय लिनु हो? अर्जुन भन्छन्, युद्ध नगर्नु नै राम्रो हो। रगतमा हात डुबाएर राज्य पाउनु भन्दा भिक्षा मागेर जीवन बिताउनु राम्रो हो। यदि कौरवहरूले मलाई मारे भने पनि दुःख लाग्दैन, तर मैले उनीहरूलाई मारे भने मेरो आत्मा कसरी बाँच्ला? श्रीकृष्ण अझै मौन छन्, किनकि गीता उपदेश मात्र होइन, संवाद हो। पहिले अर्जुनले आफ्नो मन पुरा खोल्नु पर्छ। अर्जुनको सोच अघि बढ्छ, युद्ध भयो भने कुल नाश हुन्छ, परम्परा टुट्छ, धर्म कमजोर हुन्छ, समाज बिग्रन्छ। अर्जुनको आवाज भारी हुन्छ, हे कृष्ण, यस्तो पाप म कसरी स्वीकार गरौँ? अर्जुन पूर्ण रूपमा भत्किन्छन्, धनुष तल राख्छन्, रथमा बस्छन्, टाउको झुकाउँछन्। महाभारत भन्छ, संसारकै सबैभन्दा शक्तिशाली योद्धा सबैभन्दा कमजोर बनेको क्षण यही हो। तर यही कमजोरी नै भगवत गीताको ढोका हो। यदि अर्जुन बलियो नै रहन्थे भने गीता जन्मिँदैन थियो। अब अर्जुन भन्छन्, हे कृष्ण, म युद्ध गर्दिन। युद्ध भूमिमा हजारौं सैनिक तयार छन्, तर रथमा बसेका एक व्यक्ति आफ्नै मनसँग हारिसकेका छन्। यही अवस्था नै अर्जुन विषाद योग हो। अर्जुनको टाउको झुकेको छ, आँखा भिजेका छन्, सास भारी छ। बाहिर युद्धको आवाज छ, तर भित्र गहिरो मौन छ। कहिलेकाहीँ सबैभन्दा ठुलो युद्ध बाहिर होइन, मनभित्र चलिरहेको हुन्छ। अर्जुन अझै थकित देखिन्छन्। उनका शब्दमा वीरता छैन, केवल थकान छ। उनी भन्छन्, हे जनार्दन, यी सबैलाई मारेर मलाई राज्य चाहिँदैन, मलाई सुख चाहिँदैन, मलाई विजय चाहिँदैन। यो कुरा सुन्दा त्याग जस्तो लाग्छ, तर गीताले चेतावनी दिन्छ, जब जिम्मेवारीबाट भागेर त्यसलाई त्यागको नाम दिन्छौँ, त्यो पनि अधर्म हुन जान्छ। अर्जुन अझै गहिरो सोचमा पर्छन्। उनी भन्छन्, यदि कुलका ठुला मानिसहरू नष्ट भए परम्परा नष्ट हुन्छ। परम्परा नष्ट भयो भने समाज बिग्रन्छ। समाज बिग्रियो भने धर्म कमजोर हुन्छ। अर्जुन अब साधारण सैनिक होइनन्, उनी गहिरो सोच्ने व्यक्ति बनेका छन्। समाजको भविष्यको चिन्ता गरिरहेका छन्। महाभारत भन्छ, युद्धले शरीर मात्र होइन, मूल्यहरू पनि नष्ट गर्न सक्छ। तर अर्जुनले एउटा कुरा बिर्सेका छन्, अन्याय सहेर चुप लाग्नु पनि परम्परा बिगार्ने सजिलो बाटो हो। अर्जुन भन्छन्, हे कृष्ण, हामीले त युद्ध सुरु गरेका छैनौँ। कौरवहरूले अन्याय गरे, तर यदि हामीले युद्ध गर्यौँ भने हामी पनि पापी त हुँदैनौँ? यो प्रश्न आज पनि हामीभित्र छ। गलतको विरुद्ध बोल्दा हामी पनि गलत हुन्छौँ कि हुँदैनौँ? अर्जुनको तर्क बुद्धिमान छ, तर अधुरो छ। धर्म केवल परिणाम होइन, कर्तव्य पनि हो। अब अर्जुन पूर्ण रूपमा भत्किन्छन्। उनी धनुष छोड्छन्, रथमै बस्छन्, एक योद्धा जसरी होइन, एक साधारण व्यक्ति जसरी। अन्तत उनी भन्छन्, हे कृष्ण, म युद्ध गर्न सक्दिन। यो वाक्यसँगै अध्याय 1 समाप्त हुन्छ। श्री कृष्ण अझै बोलेका छैनन्। यो मौन सामान्य मौन होइन, यो सबैभन्दा शक्तिशाली मौन हो, किनकि अर्जुन अब तर्क गर्न सक्दैनन्, भावनाले भरिएका छन् र आफ्नो शक्ति पनि गुमाइसकेका छन्। अब मात्र उपदेश सम्भव छ। महाभारत भन्छ, जब मानिसको अहंकार पूर्ण रूपमा तोडिन्छ, त्यही ज्ञान प्रवेश गर्छ। अर्जुन अब योद्धा होइनन्, उनी शिष्य बन्न तयार छन्। अध्याय 1 को सन्देश धेरै गहिरो छ। पहिला प्रश्न आउँछ, पहिला पीडा आउँछ, पहिला आँसु आउँछ, त्यसपछि बल्ल ज्ञान आउँछ। भगवानले युद्ध भूमिमै सिधै ज्ञान दिन सुरु गर्नु भएन। पहिले मानिसलाई मानिस हुन दिनुभयो। अध्याय 1 समाधान होइन, यो समस्या स्वीकार गर्ने अध्याय हो। जीवनमा पनि समस्या नस्वीकारेसम्म समाधान छैन। यहीबाट भगवद् गीता साँचो अर्थमा सुरु हुन्छ। अध्याय 2 मा श्रीकृष्ण बोल्नुहुन्छ, तर त्यसअघि हामीले अर्जुन पूर्ण रूपमा भत्किएको स्वीकार गर्नुपर्छ। गीता बलियो मानिसका लागि होइन, गीता भित्रबाट टुटेका मानिसका लागि हो। भगवद् गीता अध्याय 2 सांख्य योग। कुरुक्षेत्रको युद्धभूमि अझै तातो छ, धुलो उडिरहेको छ, शङ्खनाद गुन्जिरहेको छ, तर अर्जुन अझै रथमै बसेका छन्। अहिले उनी केवल योद्धा होइनन्, सिक्न तयार शिष्य हुन्। श्रीकृष्ण ध्यानपूर्वक अर्जुनलाई हेर्नुहुन्छ। उहाँ बुझ्नुहुन्छ, अर्जुनको मन अझै द्वन्द्वमा छ। अर्जुन गहिरो सास फेर्छन्। उनी आफ्ना साथीहरूतर्फ हेर्न सक्दैनन्। उनको मन दुःख, पीडा र डरले भरिएको छ। त्यसपछि श्रीकृष्ण बोल्नुहुन्छ, अर्जुन, तिमी किन यति डराइरहेका छौ? यो तिमीलाई सुहाउँदैन। अर्जुन केही बोल्दैनन्, तर उनका आँखा भन्छन्, हे कृष्ण, म युद्ध गर्न सक्दिन। आफ्नै गुरु, काका र साथीहरूलाई म कसरी मारुँ? श्रीकृष्ण मुस्कुराउनुहुन्छ। त्यो मुस्कान करुणा र ज्ञानले भरिएको छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, तिमी अहिले डर मात्र देख्दैछौ, तर यो युद्ध शरीरका लागि होइन। यो धर्म र सत्यको रक्षा हो। यो अधर्मको विरुद्धको लडाइँ हो। अर्जुन श्रीकृष्णतर्फ हेर्छन्। उहाँको आँखामा शान्ति र स्थिरता देखिन्छ। त्यो देखेर अर्जुनको मन अलिक हल्का हुन्छ। श्रीकृष्ण फेरि सम्झाउनुहुन्छ, तिमी शरीर र सम्बन्ध मात्र सोच्दैछौ, तर आत्मा कहिले मर्दैन। शरीर नाश हुन्छ, आत्मा अजर अमर हुन्छ। अर्जुन फेरि सोध्छन्, हे कृष्ण, यदि मैले युद्ध गरेँ भने पाप लाग्दैन? मेरा आफ्ना मानिसहरू र गुरुहरू मर्नेछन्। श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, निर्णय गर्दा केवल नतिजा मात्र नहेर, तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ। शरीर सबैको मर्छ, तर आत्मा कहिले मर्दैन। गीताको सन्देश यही हो, शरीर र आत्माको फरक बुझ, आफ्नो कर्तव्य गर, फलको चिन्ता नगर। अर्जुन अझै गहिरो सोचमा पर्छन्। अर्जुन भन्छन्, हे कृष्ण, मेरो मन अझै कमजोर छ। श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, शरीर नश्वर हो, आत्मा अमर हुन्छ। यो सत्य बुझ्यौ भने डर आफै हराउँछ। श्री कृष्ण फेरि भन्नुहुन्छ, संसारमा सुख र दुःख दुवै आउँछन्। दुःखको डरले कर्तव्य छोड्नु हुँदैन। धर्मको पक्षमा उभिनु नै साँचो कर्तव्य हो। अब अर्जुनको मन अलिक हल्का भएको छ। उनी अझै पूर्ण रूपमा तयार छैनन्, तर उनको मनमा ज्ञानको एउटा सानो बिउ रोपिएको छ। अर्जुन अझै रथमै बसेका छन्। उनी मनभित्रको द्वन्द्वसँग जुधिरहेका छन्। सत्य र अहङ्कार, कर्तव्य र भावना, जीवन र मृत्यु। श्रीकृष्ण शान्त स्वरमा भन्न थाल्नुहुन्छ, अर्जुन, तिमी अहिले यो क्षण र यो शरीर मात्र देखिरहेका छौ, तर शरीर अस्थायी हो, आत्मा अजर अमर हुन्छ। जो मर्ने वा मारिने छन्, उनीहरूको आत्मा कहिले मर्दैन। तिमीले यही सत्य बुझ्नुपर्छ।
अर्जुन मनमनै सोध्छन्, तर मेरा साथी, मेरा गुरु, मेरा काका? श्रीकृष्ण उत्तर दिनुहुन्छ, ती सबै शरीर हुन्, अस्थायी आवरण। साँचो सत्य भनेको आत्मा हो। आत्मा कहिले नाश हुँदैन। शरीर मर्छ, तर आत्मा कहिले मर्दैन। अर्जुन गहिरो सास फेर्छन्। मन अलिक हल्का हुन्छ, तर डर अझै बाँकी छ। श्रीकृष्ण भन्नुहुन्छ, संसारमा दुःख र सुख केवल दुई रूप हुन्। दुःखको डरले काम रोक्नु हुँदैन। आफ्नो कर्तव्य गर्नु नै धर्म हो। फलको चिन्ता नगर र काम गर। अर्जुन भन्छन्, तर युद्धमा भाग लिँदा मेरो मनले पाप अनुभव गर्छ। श्रीकृष्ण मुस्कुराउनुहुन्छ, अर्जुन, पाप र पुण्य फलमा होइन, यो तिमीले आफ्नो कर्तव्य पुरा गर्नमा छ। आफ्नो अधिकार अनुसार कर्म गर, फल भगवानको हातमा छ। श्रीकृष्णले कर्मयोग सम्झाउनुहुन्छ, काम गर तर फलको मोह नगर। कर्तव्य गर तर नतिजामा चिन्ता नगर। अर्जुन अझै सोचिरहेका छन्, मैले युद्धमा भाग लिँदा कसरी मेरो आत्मा शान्त रहन्छ? श्रीकृष्ण भन्नुहुन्छ, धर्मको पक्षमा कर्म गर्यौ भने तिम्रो आत्मा शान्त हुन्छ। सत्य र न्यायको रक्षा गर्यौ भने भित्री द्वन्द्व टर्छ। युद्ध केवल बाहिरको होइन, मनभित्रको सङ्घर्ष पनि हो। आफ्नो मनलाई विजय गर। अर्जुन बुझ्न थाल्छन्, मेरो मन डर, दुःख र करुणाले भरिएको छ, तर कर्मयोग अपनाएपछि मन स्थिर हुन्छ, द्वन्द्वले रोक्न सक्दैन। श्रीकृष्ण थप्नुहुन्छ, यो संसारमा दुई प्रकारका मानिस छन्, जो कर्मबाट भाग्छन् र जो अडिग रहन्छन्। भाग्नेले जीवनभर पीडा भोग्छ, अडिग रहनेले शान्ति र सन्तुष्टि पाउँछ। अर्जुन अझै सोध्छन्, तर मेरा प्रियजन मरे भने? श्रीकृष्ण भन्नुहुन्छ, शरीर मर्छ, आत्मा मर्दैन। जीवन र मृत्युलाई रोक्न सकिँदैन। कर्म गर्न सिक, फलको चिन्ता नगर। यसले तिमीलाई मुक्त बनाउँछ। अर्जुन हल्का महसुस गर्छन्। डर कम भएको छ, जिज्ञासा र समझ जाग्न थालेको छ। श्रीकृष्ण अन्तिममा भन्नुहुन्छ, अर्जुन, जीवनमा स्थिर रहन र सही मार्ग अपनाउन कर्मयोग जरुरी छ। आफ्नो कर्तव्य गर। शरीर अस्थायी छ, तर मन स्थिर बनाउनु नै वास्तविक विजय हो। यसरी तिमी युद्धमा अडिग रहन्छौ र भित्री द्वन्द्व समाप्त हुन्छ। अर्जुन भन्छन्, हे कृष्ण, अब मैले बुझे, मेरो धर्म, कर्तव्य र आत्माको स्थिरता महत्त्वपूर्ण छ। अब म तयार छु। अब अर्जुनको मनमा कर्मयोगको बिउ रोपिएको छ। उनी युद्ध भूमिमा उभिएका छन्। भित्री द्वन्द्व पहिले भन्दा कम भएको छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, जन्म र मृत्युको चक्र निरन्तर छ। शरीर मर्छ, तिमी लड्छौ वा लड्दैनौ, आत्मा अमर छ। कर्म गर, फलको चिन्ता नगर। यही वास्तविक ज्ञान हो। अर्जुन बुझ्न थाल्छन्, मेरो डर अस्थायी छ, मेरो कर्तव्य स्थायी छ, मेरो आत्मा अजर अमर छ। श्रीकृष्ण भन्नुहुन्छ, यो ज्ञानले तिमीलाई मुक्त बनाउँछ। भित्री द्वन्द्व टर्छ, मन स्थिर हुन्छ। आफ्नो कर्तव्यमा अडिग रह, सत्य र धर्मको रक्षा गर। गीता भन्छ, सत्य र धर्मको मार्ग कठिन छ, तर स्थिरता र कर्मयोगले सजिलो बनाउँछ। अर्जुन अब केवल युद्धको दृश्य हेर्दैनन्, उनी भित्री रूपमा सजग छन्। उनी बुझ्छन्, कर्तव्य गर्नु नै धर्म हो, फलको चिन्ता नगर्नु नै मुक्ति हो। श्री कृष्णको उपदेशले अर्जुनको मनमा नयाँ ऊर्जा ल्याउँछ। उनी गहिरो सास फेर्छन्, रथ स्थिर हुन्छ, धनुष हातमा अडिन्छ। अर्जुन अब भित्री रूपमा तयार छन्। उनको मनमा धैर्य, स्थिरता र कर्मयोगको बिउ रोपिएको छ। उनले केवल युद्धको डर मात्र होइन, जीवनको गहिरो ज्ञान बुझ्न थालेका छन्। श्री कृष्णले अर्जुनको आँखामा स्थिरता देख्नुहुन्छ र अन्तिम उपदेश दिन थाल्नुहुन्छ। अर्जुन, यो संसार अस्थायी हो। जन्म र मृत्यु निरन्तर भइरहन्छ। तिमी केवल आफ्नो कर्तव्यमा अडिग रह, फलको चिन्ता नगर। यसरी तिमी पूर्ण मुक्त हुनेछौ। सत्य यही हो, कर्म नगरेकाले केही पाउँदैनन्। कर्म गर्दा नतिजामा आसक्त नहुनु, यही हो कर्मयोग। सत्य र धर्मको रक्षा गर्नु, कर्तव्य पुरा गर्नु र फलको आसक्तिमा नपर्नु, यही जीवनको सार हो। अर्जुन अब पूर्ण रूपमा बुझ्छन्। उनी आफ्नो रथ सम्हाल्छन्, धनुषमा शक्ति फर्किन्छ, मन स्थिर छ। अब उनी युद्धको लागि तयार छन्। अब उनी केवल बाहिरी युद्ध लडिरहेका छैनन्, उनले भित्री द्वन्द्वमा पनि विजय प्राप्त गर्न थालेका छन्। गीता भन्छ, जब मन स्थिर हुन्छ, भित्री द्वन्द्व समाप्त हुन्छ, आत्मा अडिग हुन्छ, जीवन सरल र सजिलो हुन्छ। अदृश्य सत्य बुझेर तिमी आफ्नो कर्तव्य पुरा गर्न सक्छौ। अर्जुन श्री कृष्णतर्फ हेर्छन् र भन्छन्, हे कृष्ण, अब मैले बुझे मेरो कर्तव्य के हो, मेरो मार्ग के हो। अब म लड्नेछु। डर र शोकबाट म मुक्त भए। मेरो मन स्थिर छ, मेरो आत्मा अडिग छ। श्री कृष्ण मुस्कुराउनुहुन्छ। उहाँलाई थाहा छ, अर्जुन अब केवल योद्धा होइनन्, ज्ञानको शिष्य पनि बनेका छन्। अर्जुनले बुझिसकेका छन्, मात्र बाहिरी युद्ध जितेर विजय भइदैन, भित्री द्वन्द्वमा पनि विजय प्राप्त गर्नु नै वास्तविक विजय हो। अध्याय 2 यही समाप्त हुन्छ। गीता भन्छ, जीवनमा डर, द्वन्द्व र अनिश्चय आउँछ, तर स्थिरता, कर्तव्य पालन र ज्ञानले हामीलाई जीत दिलाउँछ। भगवद् गीता अध्याय 3, कर्मयोग। कुरुक्षेत्र अझै शान्त छैन। रणभूमिमा सेनाहरू स्थिर देखिन्छन्, तर अर्जुनको मन निकै हलचलमा छ। उनको हातमा धनुष छ, तर आत्मविश्वास कमजोर छ। उनले अध्याय 2 मा आत्मा अमर हुन्छ भन्ने कुरा बुझेका छन्। शरीर मर्छ, तर चेतना कहिले नाश हुँदैन। तर केवल बुझ्नाले मन स्थिर हुँदैन। अर्जुन श्री कृष्णतर्फ हेर्छन्। उनको आँखामा केवल जिज्ञासा मात्र छैन, गहिरो अन्योल छ। स्वरमा आधार छ, तर मनमा अलमल छ। अर्जुन भन्छन्, हे केशव, तपाईले मलाई ज्ञानको मार्ग देखाउनुभयो, आत्मा अजर र अमर छ भन्नुभयो, तर यदि ज्ञान सबैभन्दा ठुलो कुरा हो भने मलाई किन यस्तो ठुलो युद्धमा उभ्याइएको छ? यदि विवेक महान हो भने किन रगत बगाउनु पर्छ? यदि त्याग महान हो भने मौन किन छैन? म बुझ्दिन तपाईँका वचन, तपाईँका वचन गहिरा छन्, तर मेरो मन अझै अलमलमा छ। यति भनेर अर्जुन मौन हुन्छन्। उनको प्रश्न केवल युद्धको होइन, यो हरेक सचेत मानिसको प्रश्न हो। सोचेर मात्र जिउने कि काम गरेर? श्रीकृष्ण मुस्कुराउनुहुन्न, न त उपहास गर्नुहुन्छ, न डाँट्नुहुन्छ। उहाँलाई थाहा छ, अर्जुनको शङ्का अज्ञानको होइन, यो चेतनाको अर्को स्तर हो। रथमै बसेर गहिरो शिक्षा सुरु हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, तिमी ज्ञान र कर्म अलग ठान्छौ, तर जीवन अलग अलग टुक्रामा चल्दैन। कसैले पनि कहिले पनि कर्म नगरी बस्न सक्दैन। मौन बस्नु पनि एक प्रकारको क्रिया हो। सोच्दा पनि मन सक्रिय रहन्छ। त्याग भनेको बाहिरी कुरा छोड्नु होइन, मनको आसक्ति त्याग्नु हो। उहाँ फेरि भन्नुहुन्छ, जो मानिस बाहिर कर्म नगर्ने नाटक गर्छ तर भित्र इच्छा पलाइरहन्छ, ऊ ढोङ्गी हो। इन्द्रियलाई नियन्त्रण गरेर मनलाई छोड्नेले मुक्ति पाउँदैन, उल्टै भ्रम बढ्छ। अर्जुन स्तब्ध छन्। पहिलो पटक उनी महसुस गर्छन्, ज्ञान सुन्न सजिलो छ तर आत्मसंयम राख्न कठिन। श्रीकृष्ण अगाडि बढ्नुहुन्छ र भन्नुहुन्छ, पार्थ, प्रकृतिको नियम अनुसार सबै प्राणी तीन गुण सत्व, रज र तमद्वारा चल्छन्। कोही पनि यसबाट अलग छैन। शरीर सहित जन्मिएको प्राणी कर्मसँगै बाँधिएको हुन्छ। भाग्ने चाहना केवल अहंकारको अर्को रूप हो। अर्जुनको निधारमा पसिना छ। उनको द्वन्द्व अब युद्धभन्दा गहिरो छ। उनी बुझ्न थाल्छन्, यदि कर्म नगरी नै मुक्ति सम्भव हुन्थ्यो भने संसार यति चलायमान हुन्थेन। अर्जुनको मनमा अझै एउटा प्रश्न बाँकी छ। उनी मौन छन्, तर श्रीकृष्णले बुझ्नुहुन्छ र जवाफ दिनुहुन्छ। संसार दुई तरिकाले अघि बढ्छ, ज्ञान मार्ग र कर्म मार्ग। यी एक अर्काको विरोधी होइनन्, पूरक हुन्। ज्ञानीले कर्म गर्छ तर बन्धनमा फस्दैन। अज्ञानीले कर्म गर्छ र फलमा अल्झिन्छ। रथ वरिपरि हावा चलिरहेको छ, ध्वज फरफराउँछ, शङ्ख बजिसकेको छ। तर अर्जुन भित्र एउटा कुरा स्पष्ट हुँदैछ, समस्या कर्ममा होइन, चाहनामा छ। चाहना किन जन्मिन्छ, कसरी नियन्त्रण हुन्छ? अब श्रीकृष्ण अझ गहिरो कुरा भन्न थाल्नुहुन्छ। रणभूमि बाहिर शान्त देखिन्छ, तर अर्जुनको म के गरौँ भन्ने प्रश्नले श्रीकृष्णलाई जीवन, धर्म र कर्मको ठूलो नियम बुझाउनको बाटो खोल्छ। अब प्रश्न केवल व्यक्तिगत निर्णयमा सीमित छैन। यसले यस्तो रूप लिन्छ, यदि मैले केही गरिनँ भने यसको परिणाम के हुन्छ? यहीबाट श्रीकृष्ण कर्मयोगलाई केवल व्यक्तिगत मुक्ति मात्र होइन, सामूहिक जिम्मेवारीसँग जोड्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे कुन्ती पुत्र, यदि म कर्मबाट अलग भए भने संसार अराजक हुन्छ। म के पाउँछु वा के हराउँछु भन्ने चिन्ता गर्दिन, तर म कर्ममा संलग्न छु, किनकि अगुवा नचल्दा उसलाई पछ्याउनेहरू सही बाटोबाट भड्किन्छन्। श्रीकृष्णको स्वर अझै गहिरो हुन्छ। उहाँ आफूलाई उदाहरण दिनुहुन्छ। ईश्वर भए पनि उहाँ कर्मबाट बाधिनु हुँदैन, बरु कर्मलाई सही दिशा दिनु उहाँको काम हो। जसले अघि काम गर्छ, अरूले पनि उसलाई अनुसरण गर्छन्। यदि अगुवा आफ्नो जिम्मेवारी छोड्छ भने अव्यवस्था फैलिन्छ। धर्म भाषणले होइन, व्यवहारले बच्छ। अर्जुन बुझ्न थाल्छन्, यो युद्ध केवल व्यक्तिगत परीक्षा होइन, न्याय कायम राख्ने एक ठुलो जिम्मेवारी पनि हो। श्रीकृष्ण भन्नुहुन्छ, सृष्टि कर्मबाट सुरु हुन्छ। कर्मले अन्न जन्माउँछ, अन्नले प्राणीलाई जीवन दिन्छ। यदि कर्म रोकिन्छ भने जीवन नै ठप्प हुन्छ। जो केवल आफ्नो खुसीको लागि कर्मबाट पछि हट्छ, उसले अरूको अधिकार पनि खोज्छ। यो कर्म पूजा, यज्ञ र सेवा जस्ता कार्यहरूको मूल आधार हो। अर्जुनले पहिला यज्ञलाई केवल हवनसम्म सीमित ठानेका थिए, तर श्रीकृष्ण भन्नुहुन्छ, यज्ञ भनेको केवल हवन होइन। यज्ञ भन्नाले आफ्नो स्वार्थभन्दा माथि उठेर कर्तव्य पुरा गर्नु हो। जो आफ्नो स्वार्थका लागि मात्रै बाँच्छ, उसले अरूको अधिकार चोरेको जस्तै हुन्छ। यी शब्द कठोर छन्, तर सत्य हुन्। तिम्रो अधिकार केवल कर्ममा हो, नतिजामा होइन। नतिजा चाहनाले मानिसलाई बाँध्छ, तर आफ्नो कर्तव्यमा समर्पणले स्वतन्त्र बनाउँछ। अर्जुन पहिलो पटक बुझ्छन्, उनलाई डरले युद्धबाट टाढा राखेको थियो। अब उनी बोल्दैनन्। यो मौन अस्वीकार होइन, यो गहिरो ग्रहण हो।
यदि सबैले म ज्ञानमार्गी हुँ भन्दै आफ्नो जिम्मेवारी छोडे भने संसार अघि बढ्दैन। जो कर्म नगरी बस्छ र केवल आत्मसन्तुष्टिमा रमाउँछ, श्रीकृष्ण भन्नुहुन्छ, ऊ प्रकृतिको नियम विरुद्ध हुन्छ। यस्तो जीवन लामो समय टिक्दैन। यहाँ डर देखाइएको छैन, केवल नतिजाको सत्य देखाइएको छ। हावा अझै चलिरहेको छ, तर माहौल फरक भएको छ। अर्जुन बुझ्छन्, कर्म टारेर समाधान हुँदैन। तर अर्को प्रश्न उठ्छ, यदि कर्म अनिवार्य छ भने बन्धन कसरी टार्ने? इच्छा कहाँबाट आउँछ? किन मानिस सही थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ गलत दिशामा जान्छ? अब श्रीकृष्ण त्यसैको मूल कुरा बताउन थाल्नुहुन्छ। रणभूमिमा प्रश्न बाहिरको होइन, भित्रको उठ्छ। कर्म जरुरी छ, कर्तव्य टार्न सकिँदैन। समाज र धर्म दुवै कर्ममा अडिएका छन्। तर अर्जुनको मनमा अझै डर बाँकी छ। यदि मैले जान्दा जान्दै पनि गलत गरे भने त्यो शक्ति के हो? अर्जुन शान्त स्वरमा सोध्छन्, हे जनार्दन, मानिस नचाहँदा नचाहँदै पनि किन पापतर्फ तानिन्छ? बुद्धि भन्छ यो ठिक होइन, तर भित्रको बलले अगाडि बढाउँछ। त्यो के हो? को हो त्यो शत्रु? यो प्रश्न केवल दर्शन होइन, आत्माको गहिरो अनुभव हो। श्रीकृष्णले जवाफ दिनुहुन्छ, त्यो शत्रु तिमी भित्रको इच्छा हो। इच्छाले असन्तोष जन्माउँछ। असन्तोष फैलिँदा काम र क्रोध जस्ता समस्याहरू जन्मिन्छन्। यी शब्द साधारण देखिए पनि अर्थ गहिरो छ। श्रीकृष्ण भन्नुहुन्छ, यो इच्छा रजोगुणबाट जन्मिन्छ, कहिले पूर्ण हुँदैन। पुरा भयो भने अर्को इच्छा जन्मिन्छ, पुरा नहुँदा क्रोध बन्छ। अर्जुन बुझ्न थाल्छन्, समस्या बाहिर होइन, भित्रको अतिरिक्त इच्छामा छ। श्रीकृष्ण भन्नुहुन्छ, धुवाले आगो छोप्छ, धुलोले ऐना माटो बनाउँछ, गर्वले भ्रूण लुकाउँछ, त्यसै गरी इच्छाले ज्ञान ढाक्छ। यो शत्रु इन्द्रियमा बस्छ, मनमा घुम्छ, बुद्धिलाई छल्छ। पहिले अनुभूति तान्छ, पछि विचार बिगार्छ, अन्तत निर्णय भत्काउँछ। अर्जुनले महसुस गर्छन्, पहिला भित्रको आगो नियन्त्रण गर्नुपर्छ, नत्र हजार युद्ध जिते पनि आफैसँग हारिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, इन्द्रिय भन्दा मन शक्तिशाली हुन्छ, मन भन्दा बुद्धि सूक्ष्म हुन्छ, बुद्धि भन्दा आत्मा उच्च हुन्छ। जो आत्मा चेतनामा रहन्छ, उसले इच्छालाई नियन्त्रण गर्न सक्छ। यो तत्कालको उपाय होइन, अभ्यासको बाटो हो। अर्जुनको मन अब स्थिर हुँदैछ। उनी भाग्न खोजिरहेका छैनन्। उनी जान्न चाहन्छन्, इन्द्रिय कसरी नियन्त्रण गर्ने, मन कसरी अनुशासित गर्ने, कर्म गर्दै पनि कसरी स्वतन्त्र रहन सकिन्छ। अब वातावरण फेरिएको छ। पहिला अर्जुनको प्रश्न थियो, के गरौँ? त्यसपछि जड पत्ता लाग्यो, इच्छा। अब प्रश्न छ, इच्छालाई कसरी नियन्त्रण गर्ने? श्रीकृष्ण दर्शन मात्र दिनुहुन्न, अभ्यासको बाटो पनि देखाउनुहुन्छ। अर्जुन, इन्द्रियलाई जबरजस्ती रोक्नु समाधान होइन। दबाएको आगो फेरि अर्को रूपमा निस्किन्छ। सचेत र सोच विचार गरेर प्रयोग गर्नु नै वास्तविक नियन्त्रण हो। अर्जुन बुझ्छन्, साँचो संयम भनेको संसार छोड्नु होइन, सचेत भएर जीवन बिताउनु हो। जो इन्द्रिय प्रयोग गर्छ तर तिनको दास हुँदैन, उही स्थिर बुद्धिमा बस्छ। अनुशासन निषेधले होइन, बुझाइले आउँछ। श्रीकृष्ण भन्नुहुन्छ, कर्म गर, तर आफूलाई कर्ता नठान। अहंकार अलग हुँदा कर्मले बाँध्दैन। अर्जुन पहिलो पटक बुझ्छन्, बन्धन कर्ममा होइन, मैले गरे भन्ने सोचमा छ। श्रीकृष्ण भन्नुहुन्छ, मन अभ्यासले शान्त हुन्छ। बारम्बार सही दिशा देखाए मन साथी बन्छ।
बेवास्ता गर्यो भने दुश्मन। जो कर्म गर्छ तर फलको चिन्ता गर्दैन, ऊ योगी हो। उसको काम सेवा बन्छ, श्रम पूजा बन्छ। अर्जुन बुझ्छन्, योग केवल ध्यान गर्ने आसन होइन, जीवन जिउने तरिका हो। श्रीकृष्ण भन्नुहुन्छ, बाहिर केही नगरी भित्र चाहना पाल्नेले मुक्ति पाउँदैन। भित्र शान्त भएर बाहिर सक्रिय हुनेले उच्च अवस्था पाउँछ। यसले अर्जुनको अन्तिम भ्रम पनि हटाउँछ। जो सुख दुःखमा समान रहन्छ, लाभ हानिमा डगमगाउँदैन, प्रशंसा आलोचनामा स्थिर रहन्छ, उही साँचो आत्मसंयमी हो। यो अवस्था एकै दिनमा आउँदैन, तर बाटो स्पष्ट छ। अर्जुन अब प्रश्न गरेर थाकेका छैनन्। उनी बुझ्दैछन्, कर्म जीवनको भार होइन, कर्म आत्मशुद्धिको साधन हो। रणभूमि उस्तै छ, तर अर्जुन बदलिएका छन्। अब अन्तिम कुरा बुझ्न बाँकी छ। सबै कर्म किन हुन्छन्? अहंकार कहाँबाट आउँछ? श्री कृष्ण भन्नुहुन्छ, हे महाबाहो, सबै कर्म प्रकृतिका तीन गुण सत्व, रज र तमद्वारा हुन्छन्। यी तीन गुणले शरीर र मन चलाउँछन्। यहाँ स्पष्ट हुन्छ, मानिस चालक भन्दा बढी गाडी जस्तो हो। सत्वले स्पष्ट दिन्छ, रजले गति दिन्छ, तमले सुस्तता ल्याउँछ। यी तीन गुणको मिश्रणले हाम्रो स्वभाव बनाउँछ। अर्जुन बुझ्छन्, सबै मानिस एउटै ढाँचामा हुँदैनन्, त्यसैले कर्म पनि फरक फरक हुन्छ। श्री कृष्ण भन्नुहुन्छ, जब चेतना गुणहरूसँग जोडिन्छ, त्यही मैले गरे भन्ने भ्रम जन्मिन्छ। अहंकार दुष्ट होइन, यो केवल गलत पहिचान हो। गुण र कर्मको भेद नबुझ्नेले आसक्ति गर्छ। जो बुझ्छ ऊ कर्म गर्दा पनि बाधिँदैन। यहाँ अलगाव सिकाइँदैन, भित्रको बुझाइ बढाइन्छ। श्रीकृष्ण भन्नुहुन्छ, ज्ञानीले अज्ञानीलाई डराउनु हुँदैन। आफू शान्त भएर कर्तव्यमा स्थिर भएर मार्ग देखाउनु नै राम्रो हो। यो नेतृत्वको मुख्य सूत्र हो। उपदेश भन्दा व्यवहारले बढी असर गर्छ। सबै प्राणी आफ्नो प्रकृति अनुसार कर्मतर्फ तानिन्छन्। जब दबाइन्छ, विस्फोट हुन्छ। अर्जुन बुझ्छन्, धर्म बाहिरबाट लादिने होइन, आफ्नो स्वभावसँग मिल्ने बाटो हो। जो बुझ्छ गुणहरू आफै सक्रिय छन्, उही स्थिर बुद्धिमा रहन्छ। अब अर्जुनको मन अझै खुलिरहेको छ। कुरुक्षेत्र प्रतीक्षामा छ, तर जिम्मेवारीको बोझ हल्का भएको छ। अन्तिम प्रश्न बाँकी छ, यदि सबै कुरा प्रकृतिद्वारा हुन्छ भने म के गरौँ? अब श्रीकृष्ण व्यवहारिक सल्लाह दिनुहुन्छ, हे पार्थ, तिम्रो स्वभाव अनुसार गरेको कर्म अलिक अपुरो भए पनि अरूको मार्गको भन्दा राम्रो हुन्छ। अरूको बाटो आकर्षक देखिन सक्छ, तर त्यहाँ डर र अनिश्चय धेरै हुन्छ। यी शब्द अर्जुनको मनमा सिधै पुग्छन्। श्रीकृष्ण भन्नुहुन्छ, स्वधर्म जन्मले पाएको पद होइन, यो तिम्रो भित्री प्रवृत्तिमा लुकेको आवाज हो। जहाँ चेतना सहज हुन्छ, त्यही तिम्रो कर्तव्य छ। अर्जुन बुझ्छन्, यो युद्ध बाहिरी दबावको कुरा होइन, यो उनको स्वभावसँग जोडिएको छ। श्रीकृष्ण भन्नुहुन्छ, डरले देखिएको शान्ति साँचो शान्ति होइन। कठिनाइबाट भाग्दा मानिसको शक्ति कमजोर हुन्छ। यहाँ कसैले कराइरहेको छैन, सन्देश सशक्तिकरणको छ। तिमीले आफ्नो स्वभाव छोडेर अरूको मार्ग अपनायौ भने तिमीले आफ्नो केन्द्र गुमाउँछौ। त्यहाँ न स्थायी सफलता हुन्छ न शान्ति। आफ्नो कर्तव्यमा मर्नु पनि सम्मानजनक छ। श्रीकृष्ण भन्नुहुन्छ, तर अरूको मार्गमा बाँच्नु जोखिमपूर्ण हुन्छ। यी शब्द कठोर छन्, तर यिनले अर्जुनको अन्तिम डर तोड्छन्। श्रीकृष्ण थप्नुहुन्छ, जब तिमी आफ्नो स्वभाव अनुसार कर्म गर्छौ, त्यति बेला त्यो बन्धन होइन, स्वतन्त्र अभिव्यक्ति हुन्छ। रणभूमिमा अर्जुनको हात अब काप्दैनन्, आँखामा डर छैन, अहंकार छैन, भाग्न मन छैन। तर अझै एउटा प्रश्न बाँकी छ, कर्मलाई पूरा रूपमा कसरी अर्पण गर्ने? अब श्रीकृष्ण अन्तिम सन्देश दिनुहुन्छ। कुरुक्षेत्र केवल युद्धभूमि होइन, अभ्यास स्थल बनेको छ। अर्जुनको मन अब भ्रमित छैन, द्वन्द्व छैन, तर सानो प्रश्न छ, कर्म गरे, अहंकार छोडे, अब पूर्णता कसरी मिल्छ? श्रीकृष्ण भन्नुहुन्छ, कर्मलाई बोझ ठान्नु अज्ञान हो, कर्मलाई अर्पण ठान्नु ज्ञानको शिखर हो। उहाँ स्पष्ट गर्नुहुन्छ, अर्पण भनेको त्यागेर छोड्नु होइन, यसको अर्थ हो आफ्नो स्वामित्व त्याग्नु। कर्म गर, तर नतिजा आफ्नो नाममा नलेख। अर्जुन बुझ्छन्, समस्या कर्ममा होइन, मालिक बन्ने चाहनामा छ। श्रीकृष्ण भन्नुहुन्छ, जो कर्म ईश्वरको स्मरण सहित गर्छ ऊ कर्ममा फस्दैन। ऊ काम गर्छ, तर कामले उसलाई बाँध्दैन। जहाँ अर्पण भाव हुन्छ त्यहाँ तुलना हुँदैन। तुलना नहुँदा असन्तोष जन्मिँदैन। जो प्रशंसा हुँदा फुल्दैन, आलोचना हुँदा टुट्दैन, सफल हुँदा बाधिँदैन, असफल हुँदा जल्दैन, उही साँचो कर्मयोगी हो। अन्तत अर्जुनको मन शान्त हुन्छ। रणभूमि उस्तै छ, तर अर्जुनभित्र स्थिरता, स्पष्टता र आत्मविश्वास छ। अब उनी केवल युद्धका लागि मात्र होइन, जीवनका लागि पनि तयार छन्। र यससँगै अध्याय 3 समाप्त हुन्छ।